नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। बजेट छलफलमा 80% पुँजीगत खर्च हुन नसकेकोमा सांसदहरूको आक्रोश। कृषिमा आत्मनिर्भर हुने योजना ल्याउन सुझाव। तोकिएको चुक्ता पुँजी नपुर्याउने बैंकलाई कारबाही गर्ने राष्ट्र बैंकको भनाई। नयाँ शाखा खोल्न र निक्षेप परिचालनमा सीमा तोकिने। र शेयर बजारमा बजार परिसूचक 9 अङ्कले बढ्यो। कारोबार रकममा भने अझै सुधार हुन सकेन। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। बुधबार विभिन्न आर्थिक खबर र विभिन्न कम्पनीका विभिन्न गतिविधिहरू रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। बुधबार सांसदहरूले कृषिमा आत्मनिर्भर बनाउने योजना ल्याउनु पर्ने सुझाव दिएका छन्। विनियोजन विधेयक 2074 को विभिन्न शीर्षकमाथिको छलफलमा भाग लिँदै उनीहरूले कृषिमा आत्मनिर्भर बनाउने खालका योजना ल्याउनु पर्ने सुझाव दिएका हुन्।
कृषि प्रणालीको विकास गर्ने, पहाडमा कस्तो खालको गर्ने, मधेसमा कस्तो गर्ने भन्ने खालको पनि एउटा आदर्शको मात्र कुरा रह्यो, तर कार्यरूप हामीले दिन सकेनौं। र यी कुराहरूलाई आइडेन्टिफाई गरेर हिमाल, पहाड र मधेस र कुन कुन ठाउँमा कुन खालको सम्भावना छ त्यसलाई त्यही ढंगको योजनाहरू बनाएर हामीले कार्य योजना बनाउनु पर्छ जस्तो मलाई लाग्छ। तर हामी धेरै अनुत्पादक कुरातिर मात्र गइराखेका छौं।
सांसद भरत खड्काले कृषिलाई अझ बढी प्रोत्साहन मिल्ने कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका छन्। सांसद अमृत कुमार बोहराले रोजगारी बढाउने उद्देश्यले उद्योग मन्त्रालय अन्तर्गतका निकायले उद्यमशीलताको विकासको योजनालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। छलफलका क्रममा सांसदहरूले यही असार मसान्तसम्म 80% पुँजीगत खर्च हुन नसक्ने अवस्था रहेको बताएका थिए। नेपाल राष्ट्र बैंकले साउन 1 गतेदेखि 10 लाख भन्दा माथिको कारोबार बैंकिङ प्रणाली मार्फत गर्न भनेको छ। कुनै पनि व्यक्ति, फर्म, कम्पनी वा संस्थाले एक पटकमा 10 लाख रुपैयाँ वा सो भन्दा बढी मूल्यको कुनै वस्तु वा सेवाको खरिद बिक्री वा अन्य कारोबार गरेमा बैंक मार्फत गर्नुपर्ने बताएको हो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 44 ग को उपदफा 1 बमोजिम त्यस्तो व्यवस्था गरिएको हो। यो व्यवस्था भएपछि कालो धनको नियन्त्रणमा सहयोग पुग्ने राष्ट्र बैंकले जनाएको छ। नेपाल क्लियरिङ हाउसले अन्तर्बैंक विद्युतीय भुक्तानी प्रणालीबाट हुने कारोबारमा बैंक तथा वित्तीय संस्था र अन्य सदस्यलाई लाग्ने कारोबार शुल्कमा परिवर्तन गरेको छ। कम्पनीले साउन 1 गतेबाट लागू हुने गरी शुल्कमा परिवर्तन गरेको जनाएको हो। कम्पनीले गरेको नयाँ व्यवस्था अनुसार नेपाली मुद्रामा कारोबार गर्दा 500 सम्मको 2 रुपैयाँ, 500 देखि 5000 सम्मको 5 रुपैयाँ, 5000 देखि 50,000 सम्मको 10 रुपैयाँ र 50,000 भन्दा माथिको कारोबारमा 15 रुपैयाँ शुल्क लाग्नेछ। विदेशी मुद्रा कारोबारको हकमा भने कारोबार शुल्क 15 रुपैयाँ रहने व्यवस्था गरिएको छ। क्लियरिङ हाउसको कस्टम ट्रान्सफर, रेमिटेन्स, तलब भत्ता, डिभिडेन्ड, आइपिओ रिफन्ड, बीमा किस्ता भुक्तानी, सरकारी भुक्तानी, क्रेडिट कार्ड बिल भुक्तानी लगायतका विषयमा 77 भन्दा बढी सदस्य मार्फत सेवा दिँदै आएको छ। रुकुममा विगत सशस्त्र द्वन्द्वको क्रममा मारिएकाहरूका आफन्तलाई 33.25 करोड़ रुपैयाँ वितरण गरिँदैछ। द्वन्द्वको क्रममा राज्य र विद्रोही पक्षबाट मारिएकाहरूलाई राहत स्वरूप सरकारले स्थानीय शान्ति समिति मार्फत 33 करोड़ 25 लाख रुपैयाँ प्रदान गर्न लागेको हो। जिल्लाभरका 665 मृतकका आफन्तलाई 5 लाखका दरले एकमुष्ट राहत प्रदान गर्ने तयारी भइरहेको स्थानीय शान्ति समितिका सचिव राजु लामिछानेले जानकारी दिए।
शहीदका परिवारलाई राज्यले 10 लाख पुर्याउने जुन निर्णय गरेको छ, त्यो निर्णय अनुसार रुकुममा 665 जना राज्य र विद्रोही तर्फबाट मृत्युवरण गर्नुभएका परिवारजनलाई थप रकम दिएर 10 लाख पुर्याउने यो हामी चाहिँ यो अभियानमा छौँ। हामी यसै आर्थिक वर्षभित्र भने यही असार मसान्तभित्रै उहाँहरूको बैङ्क खातामा चाहिँ थप रकम चाहिँ जम्मा गरिदिने कार्यमा व्यस्त छौँ अहिले।
हकवाला र खाता नम्बर परिवर्तन भएकाहरूबाट मात्र नयाँ निवेदन लिने तथा बाँकीको पुरानै निवेदनका आधारमा राहत रकम खातामा जम्मा गरिने बताइएको छ। यसअघि दुई चरणमा गरेर 5 लाख पाइसकेकाहरूलाई एकमुष्ट 5 लाख दिइनेछ भने 7 लाख पाइसकेकाहरूलाई 3 लाख दिएर 10 लाख पुर्याइनेछ। बुधबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। मंगलबार प्रति तोला 53,500 रुपियाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन तोलामा 100 रुपियाँले बढेर 53,600 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी मंगलबार प्रति तोला 730 रुपियाँमा कारोबार भएकोमा बुधबार स्थिर रहँदै 730 रुपियाँमा नै कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले बुधबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 45,955 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 626 रुपियाँ तोकेको छ। नेपाल राष्ट्र बैंकले आगामी असार मसान्तमा चुक्ता पुँजी नपुर्याउने बैंक तथा वित्तीय संस्थालाई निक्षेप संकलनमा सीमा लगाउने भएको छ। केन्द्रीय बैंकले चुक्ता पुँजी नपुर्याउने संस्थालाई कारबाही स्वरूप निक्षेपमा सीमा तोक्ने भएको हो।
राष्ट्र बैंकले वित्तीय रूपमा बैंक वित्तीय संस्था सबल हुनुपर्ने भन्दै गत आर्थिक वर्षको मौद्रिक नीति मार्फत 4 गुणा पुँजी वृद्धि गरेको थियो। सोही अनुसार केन्द्रीय बैंकले तोकेको चुक्ता पुँजी नपुर्याउने बैंक तथा वित्तीय संस्थालाई लाभांश तथा बोनस सेयर घोषणा गर्न रोक लगाउने, नयाँ शाखा खोल्न रोक लगाउने र निक्षेप परिचालनको सीमा कायम गर्ने जस्ता व्यवस्था गरेको राष्ट्र बैंकका प्रवक्ता नारायण पौडेलले बताएका छन्।
चाहिँ नगद लाभांश वितरणमा रोक लगाउने, बोनस सेयर वितरणमा घोषणामा रोक लगाउने अनि सङ्कलन गर्न सक्ने निक्षेपको सीमा तोक्ने, कर्जामा पनि त्यसै गरी सीमा तोक्ने र नयाँ शाखा खोल्न नदिने लगायतका कारवाहीहरू छन्।
आर्थिक वर्ष 2072 र 73 को मौद्रिक नीति जारी गर्दै राष्ट्र बैंकले 2 वर्षभित्र अर्थात् 2074 असारसम्ममा 8 अर्ब रुपैयाँ चुक्ता पुँजी पुर्याउन बाध्यकारी व्यवस्था गरेको थियो। राष्ट्रिय स्तरका विकास बैंकका लागि 2 अर्ब 50 करोड, 4 देखि 10 जिल्ला कार्यक्षेत्र भएका विकास बैंकका लागि 1 अर्ब 20 करोड, 1 देखि 3 जिल्ला कार्यक्षेत्र भएका विकास बैंकका लागि चुक्ता पुँजी 50 करोड रुपैयाँ पुर्याउन पर्ने व्यवस्था गरेको छ।
तोकेको समय 74 असार मसान्तको समय पनि आइसकेको छ र वाणिज्य ब्याङ्कको हकमा धेरैजसोले पुर्याउन सक्ने अवस्था देखिएको छ। केही ब्याङ्कहरूको हकमा अलिकति के हो के हो भन्ने स्थिति छ। त्यसै गरी विकास ब्याङ्क र वित्त कम्पनीहरूमा पनि मिक्स टाइपको रिजल्ट छ है। कोहीले पुर्याउन सक्ने अवस्था देखिएको छ भने केहीलाई समस्या भएको देखिएको छ। र हामीले यो चुक्ता पुँजी वृद्धि गर्ने 2 वर्ष अगाडि वृद्धि गर्ने जुन योजना सार्वजनिक गर्दा नै तोकिएको चुक्ता पुँजी पुगेन भने के हुन्छ भन्ने सम्बन्धमा पनि हामीले कारवाही यो हुन्छ भनेर स्पष्ट गरेका छौँ।
चैतसम्ममा बैंक वित्तीय संस्थाको चुक्ता पुँजी बढेको भए पनि सबै वित्तीय संस्थाको पुँजी पुगेको छैन। बैंक तथा वित्तीय संस्थाहरू मर्जर, एक्विजिसन, बोनस सेयर, हकप्रद एवं थप सेयर मार्फत तोके बमोजिमको चुक्ता पुँजी वृद्धि गर्ने प्रक्रियामा अगाडि बढेको केन्द्रीय बैंकले जनाएको छ। 2073 चैत मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको चुक्ता पुँजी 204 अर्ब 11 करोड रुपैयाँ पुगेको छ। साथै केन्द्रीय बैंकले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत अन्य खाताहरूमा भन्दा मुद्दती निक्षेपमा रकम बढेको जनाएको छ। व्यक्तिगत तथा संस्थागत दुवै किसिमका कल डिपोजिटमा प्रदान गरिने ब्याजदर साधारण बचत खातामा प्रदान गरिने न्यूनतम ब्याजदर भन्दा बढी हुन नहुने गरी निर्देशन जारी गरिसकेको छ।
बुधबार शेयर बजारमा बजार परिसूचक बढेको छ। पछिल्लो समय मूल्य अभिवृद्धि कर लगाउने कुराले प्रवेश पाएपछि लगानीकर्ता अन्यलमा परेका छन्। त्यसैले बजार स्थिर हुँदै आएको छ। कारोबार रकममा सुधार हुन नसक्दा बजार प्रभावित हुँदै आएको छ। केही दिनदेखि गिरावट आएको शेयर बजार बुधबार 9.78 अङ्कले बढेको छ। बैंकिङ समूहमा आएको वृद्धिका कारण शेयर परिसूचकमा वृद्धि भएको हो। बजार परिसूचक 1551.06 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्समा 2.12 अङ्कको वृद्धि भएको छ। 138 कम्पनीका 48,29,84,294 रुपियाँ बराबरको 10,79,576 किता शेयरहरू खरिद बिक्री भएका छन्।
कारोबारमा आएका समूह मध्ये होटल र उत्पादन तथा प्रशोधन समूह बाहेकका सबै समूह उकालो लागेका छन्। राष्ट्र बैंकले केही दिनमा सार्वजनिक गर्न लागेको आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा धितोपत्र बजारलाई सकारात्मक असर पार्ने नीति आउने आशा लगानीकर्तामा देखिएकाले बुधबार त्यसको प्रभाव बजारमा परेको विश्लेषण गरिएको छ। बजार खुलेदेखि करिब 2 बजेसम्म खासै गति लिन नसके पनि अन्त्यतिर सुधार भएको हो। सबैभन्दा बढी हाइड्रोपावर समूहमा वृद्धि भएको छ। नेपाल लाइफ इन्सुरेन्सको सेयर सबैभन्दा बढी खरिद बिक्री भएको छ। रुरल माइक्रो फाइनेन्सका सेयर धनीले सबैभन्दा बढी कमाएका छन् भने वर्ल्ड मर्चेन्ट बैंकिङ एन्ड फाइनेन्सका सेयर धनीले सबैभन्दा बढी गुमाएका छन्। पछिल्लो समय नेपालको सेयर बजारमा लगातार गिरावट आइरहेको छ र कति बेला स्थिर जस्तै पनि देखिन्छ र सेयर बजारमा विभिन्न तत्त्वहरूले प्रभाव पारेको मानिएको छ। खास गरिकन सेयर बजारमा पछिल्लो समयको कुरा गर्ने हो भने भ्याट लगाउने या नलगाउने भन्ने कुराले पनि प्रभाव पारिरहेको छ। त्यसैले गर्दा लगानीकर्ताहरू अन्यलमा छन् र बजारमा कारोबार गर्ने या नगर्ने भनेर अन्यलता क्रिएट भएको बताइरहेका छन्। र यति नै बेला कम्पनीहरूको वित्तीय विश्लेषण गरेर पनि लगानी गर्नुपर्ने आवश्यकता देखिएको छ। र सेयर बजारमा वित्तीय विश्लेषण कसरी गर्न सकिन्छ, कम्पनीहरूको विश्लेषण कसरी गर्न सकिन्छ भन्ने विषयमा आज हामीले एकजना वित्तीय विश्लेषक अर्थात् नेको इन्सुरेन्सका डिरेक्टर पनि हुनुहुन्छ हामीसँग इन्द्रबहादुर थापा, उहाँलाई स्वागत गर्नु।
धन्यवाद।
के छ पछिल्लो समय सेयर बजारको अवस्थालाई हेर्ने हो भने सेयर बजारको उतार चढावलाई समग्रमा हेर्दा बजार घटेको देखिन्छ, स्थिर जस्तै पनि देखिन्छ तर घटेको छ। यसलाई कसरी विश्लेषण गर्ने?
अब सेयर बजारको कुरा गर्दाखेरि सेयर बजारको नेचर नै हो कि घट्ने र बढ्ने। अब स्वाभाविकै रूपले अहिले चाहिँ अलिअलि घटेको छ र यसका घटनाका पछाडि विभिन्न फ्याक्टरहरू छन्। जस्तो त्यसमा हामीले कुरा गर्दाखेरि ब्याङ्कको ब्याजदर धेरै अत्याधिक मात्रामा बढ्ने र सजिलो गरी कर्जा नपाउने एउटा फ्याक्टर त्यो पनि हो। अर्को फ्याक्टर यही बिचमा तपाईँको चाहिँ कमर्सियल ब्याङ्कहरूको 8 अरब पुँजी पुर्याउने भनेर पोहोर सालबाट अहिले सालमा धेरै ठुलो 100 अरबभन्दा बढीको चाहिँ नि राइट सेयरहरू आए। त्यसपछि त्यसै गरी उहरूमा फाइनेन्स कम्पनीहरू पनि अलिअलि आए, त्यसपछि इन्सुरेन्स कम्पनीहरू। यसले गर्दाखेरि सेकेन्डरी मार्केटमा चाहिँ फ्लो हुने चाहिँ जुन इन्भेस्टमेन्ट हो त्यो चाहिँ अलिकति अवरोध भएर पनि सेकेन्डरी मार्केटको डिमान्ड चाहिँ कम भएर पनि घटेको हो।
तर जति बेला राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धि गर्ने भन्यो त्यति बेला लगानीकर्ताहरू हकप्रद आउँछ, बोनस आउँछ, समथिङ समथिङ सबै लाभहरू आउँछन् भनेर चाहिँ बजारमा हौसिए लगानी गरे। त्यति बेला 800-900 रुपियाँ प्रति किता सेयर भएको बजारमा बजार बढेर 1800 झन्डै 1900 को पेरिफेरीमा बजार पुग्यो। त्यसरी हौसिनु पर्ने कारण थियो या बजार पछि घट्नुको कारण त्यो पनि एउटा हो?
र सेयर बजारमा सबैले बराबरी नै विश्लेषण गरेर सबै नै बराबरी त्यसमा चाहिँ चनाखो भएर गर्छन् भन्ने जरुरी छैन। जस्तो उदाहरणको लागि अहिले पनि तपाईँले हेर्नुहुन्छ भने इन्सुरेन्स कम्पनीहरूको सेयर अत्याधिक बढी नै छ भन्छु म। जस्तो अहिले उदाहरण आजैको तपाईँले मार्केट प्राइस हेर्नुहुन्छ भने 1551मा मार्केट नेप्सेको 1551 छ, इन्सुरेन्सको चाहिँ 8071 छ, जबकि ब्याङ्कहरूको चाहिँ 1388 मात्रै छ। भनेपछि अहिले पनि 1551मा भन्दा मुनि छ ब्याङ्कको। ब्याङ्कको जहिले पनि इन्डेक्सको टोटल अङ्कभन्दा त्योभन्दा मुनि नै हिँडिरहेछ। त्यस हिसाबले कुरा गर्दाखेरि ब्याङ्कको चाहिँ सेयर अहिले पनि तुलनात्मक हिसाबले तुलना गर्ने हो भने कम नै छ। उदाहरणको लागि हामीले चाहिँ कुनै पनि उस ब्याङ्क संस्था के अरे कम्पनीहरूमा लगानी गर्दाखेरि उनीहरूको पर सेयर अर्निङ कति छ र त्यसलाई कति पैसा हाल्ने, अथवा
खास गरिकन यो तपाईँले पर सेयर अर्निङ अथवा earning per share PE ratio भनिन्छ नि, यी कुराहरूलाई विश्लेषण गर्नुपर्छ होला लगानी गर्दाखेरि। लगानीकर्ताहरूले खासै विश्लेषण गरेको देखिँदैन। यति बेला हेर्ने हो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको PE ratio एकदमै हाई, त्यसपछि गएर अर्निङ पर सेयर एकदमै लो भइरहेको अवस्था पनि छ नि। यस्तो बेलामा कसरी लगानी गर्ने?
ब्याङ्क र वित्तीय संस्थाको PE ratio high चाहिँ भन्दिनँ म, किनभने तपाईँले ब्याङ्कको हेर्नु भने गत थर्ड क्वार्टरको तपाईँले उसको फाइनेन्सियल स्टेटमेन्ट हेर्नु भने पर सेयर अर्निङ 37 रुपियाँ छ, उसको PE ratio चाहिँ 60 रुपियाँ छ स्ट्यान्डर्ड चार्टरको। त्यसमा केही चाहिँ उसको चाहिँ भोलि चाहिँ बोनस सेयर आउला राइट सेयर आउला भनेर पनि हो।
होरे तपाईँको चाहिँ एनआइबी को पनि 37 रुपियाँ छ, तर त्यसको पिई रेसियो चाहिँ पर सेयर अर्निङ 37 रुपियाँ छ, तर पिई रेसियो 21% मात्रै छ। भनेको मतलब अधिकांश ब्याङ्कहरूको 20को हाराहारीमा छ।
यो फरक कसरी हुन्छ?
फरक त एउटा कुरा गर्नु अलिकति मेनिपुलेटेड पनि हुन्छ। जस्तो तपाईँलाई म फाइनेन्स कम्पनीको नाम त लिन्न, एउटा कुनै फाइनेन्स कम्पनी छ जसको चाहिँ नेगेटिभ नेटवर्थ -1 पर सेयर चाहिँ 187 छ, त्यसको केही पनि बिजनेस छैन, त्यसको यसपालिको नाफा थर्ड क्वार्टरको नाफालाई हिसाब गर्ने हो भने त्यसको पिई रेसियो 288 छ, उसको फाइनेन्सियल स्टेटमेन्टको भन्छ है, र त्यसको मूल्य 189 जति छ हाराहारीमा। अब म तपाईँलाई के कुरा गर्छु भनेदेखि इन्भेस्टरहरूलाई हाम्रा नियामक निकायहरूले यो कुराहरूको सजगता गराउनुपर्छ कि पर्दैन? जति मन लाग्यो त्यति बढाइदिने। के देखियो भनेदेखि नम्बर अफ सेयर बजारमा कम्ती भएपछि मेनिपुलेट गर्ने यो प्रवृत्तिले गर्दाखेरि एकदमै थोरै सेयर मार्केटमा भएको कम्पनीहरूको हाई प्राइस छ, रिस्क छँदै त्यहाँ छ। अनि जहाँ धेरै कम्पनीहरू छ, धेरै सेयरहरू बजारमा छ, बजारमा प्रशस्त डिमान्ड आउने बित्तिकै सप्लाई आइहाल्छ, त्यस्तोमा मेनिपुलेट गर्न सक्दैन। अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरू स्पेसली कमर्सियल ब्याङ्कहरूको सेयर प्रशस्त छ पब्लिकसँग, अनि अलिकति डिमान्ड आउने बित्तिकै चाहिँ सप्लाई पनि आइहाल्छ, त्यसले ब्यालेन्स गरिरहेछ। अहिले तपाईँको 20 रुपियाँको 20%को हाराहारीमा पिई रेसियो छ, केही ब्याङ्कको छोडेर नेपाल ब्याङ्क लिमिटेडको 14% मात्रै छ, तर त्यसको के भने उसको एसेटहरू बेचेर आएको फाइदा भएको हुनाले त्यो हो। तर एराउन्ड 20%को हाराहारीलाई चाहिँ एउटा स्ट्यान्डर्ड मानिन्छ होइन, र एराउन्ड 20%को हाराहारीमा वित्तीय ब्याङ्कहरूको छ, त्यस कारणले त्यो चाहिँ बढी प्राइस छैन, अझ त्यसमा चाहिँ लगानी गर्दा हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि अहिलेको ब्याङ्क तथा वित्तीय संस्थामा त्यस्तो खासै समस्या छैन वित्तीय विश्लेषण गर्ने हो भने।
छैन,
अब यहाँनिर मैले तपाईँलाई एउटा क्वेसन राख्छु। ब्याङ्कको पुँजी 8 अर्ब छ, अहिले कमर्सियल ब्याङ्कको कुरा गर्ने हो भने अब 8 अर्ब पुग्दैछ यही साउन महिनादेखि, र उसको बिजनेस भनेको झन्डै झन्डै खर्बमा पुग्छ।
हजुर
कतिपय ब्याङ्कहरूको, कतिपय ब्याङ्कको अलिकति थोरै होला, 50-60 अर्ब, 30-40 अर्ब होला। अर्कोतर्फ इन्सुरेन्स कम्पनीको पुँजी अब 2 अर्ब पुर्याउने पुँजी र उसको कारोबार हेऱ्यो भने एउटा इन्सुरेन्स कम्पनीको त्यस्तै 2 अर्ब छ, अहिले पनि 2-3 अर्बको छ। र पुँजी बजारमा ब्याङ्कको त्यति धेरै कारोबार हुने ब्याङ्क नाफा पनि राम्रै छ, पोजिसन पनि राम्रै अवस्थामा छ, पुँजी बजारमा सेयर प्राइस थोरै छ, इन्सुरेन्सको धेरै छ। यसलाई कम्पेयर गरेर हेर्न मिल्छ कि मिल्दैन?
मिल्छ। यसलाई अलिकति छुट्टै अलिकति भनौँ, तपाईँले गत सालको हेर्नुभयो भनेदेखि एराउन्ड 1700 अरब होइन, एराउन्ड 1500 अरबको चाहिँ लेन्डिङ छ ब्याङ्कको, 1500 अरबको लेन्डिङ छ, 1700 अरब जति उनीहरूको चाहिँ डिपोजिट छ। यसपालि अहिले थर्ड क्वार्टरसम्मको हिसाब गर्ने भने उनीहरूको 1750 1800 अरबको चाहिँ 1900 अरबको चाहिँ डिपोजिट छ, 1900 प्लसमा डिपोजिट छ, लेन्डिङ चाहिँ 1700 छ। भनेको मतलब 200 अरब एराउन्ड चाहिँ डिपोजिट थपिएको छ, 300 अरब एराउन्ड चाहिँ तपाईँको लोन चाहिँ थपिएको छ। भनेको मतलब के छ भने लोनको डिमान्ड बढी छ। जस्तो इन्सुरेन्स कम्पनीको कुरा गर्नुभयो, इन्सुरेन्स कम्पनीको जस्तो ब्याङ्कको 8 अरब क्यापिटल पुर्याए पनि डिमान्ड, लोनको डिमान्ड छ, भोलि बिजनेस ग्रोथ हुन्छ। अहिले नै बिजनेस ग्रोथ त तपाईँको चाहिँ नि राम्रै भएको छ पोहोर सालभन्दा। अहिले चाहिँ तपाईँको अराउन्ड लोनमा तीन क्वार्टरमा तपाईँको चाहिँ 19% जस्तो चाहिँ ग्रोथ बढेको छ। त्यस कारणले 4 क्वार्टरमा गर्ने हो भने त्यो अराउन्ड 25%को चाहिँ हाराहारीमा बढ्छ। जबकि इन्सुरेन्स कम्पनीको तपाईँले कुरा गर्नुहुन्छ भने म तपाईँलाई भनिदिउँ, नेपालको इन्सुरेन्स कम्पनीमा जुन पुँजीको चाहिँ व्यवस्था गरिएको छ, पुँजी वृद्धिको चाहिँ जुन व्यवस्था गरिएको छ, त्यसको फन्डामेन्टल आधार के? संसारमा इन्सुरेन्स कम्पनीको सोल्भेन्सी क्यापिटल रिक्वायरमेन्ट एउटा फन्डामेन्टल प्रिन्सिपल छ, एउटा रिस्क बेस्ड क्यापिटल रिक्वायरमेन्ट छ। हामीलाई न फन्डामेन्टल त्यो के अरे सोल्भेन्सी क्यापिटल रिक्वायरमेन्ट फलो गरेको छ, न risk based capital requirement follow गरेको छ। हामीलाई त्यसै हचुवाको भरमा यो चाहिँ पुँजी बढाउने भनेको छ। किनभने जस्तो उदाहरणको लागि हामीसँग अहिले म एउटा कन्सन्ट्रेसन गर्छु नन लाइफ इन्सुरेन्स कम्पनी, मैले जहाँ काम गर्छु नन लाइफ कम्पनी 17वटा नन लाइफ कम्पनी छन्, 17 चौक 17को एराउन्ड चाहिँ गत सालको ब्यालेन्स सिट हेऱ्यो भने 6 अरबको हाराहारीमा क्यापिटल छ।
15 अरबको चाहिँ बिजनेस छ,
बिजनेस छ, झन्डै डबल भन्नु पर्यो, दोब्बर भन्नु पर्यो।
दोब्बरभन्दा अलि बढी छ। यसपालि परार साल त्यो 12 अरबमा थियो, 25% बढ्यो। यसपालि 20 अरबको प्रक्षेपण मैले चाहिँ गरेको छु, एराउन्ड 20 अरबको चाहिँ यसपालि चाहिँ हुन्छ, 30%को एराउन्डमा यसपालिको ग्रोथ छ। अब म यहाँनिर अर्को जोड्न चाहन्छु। अब 15वटालाई 2 अरब गऱ्यो भने नि 30 अरबको क्यापिटल हुन्छ। 15 अरबको चाहिँ 20 अरबको चाहिँ उसको लागि 30 अरब क्यापिटल रिक्वायरमेन्ट हो कि होइन? तपाईँको यसको इन्टरनेसनल जस्तो नेपालको बङ्गलादेश, पाकिस्तान, इन्डिया तपाईँसँग कम्पेयर गर्नुभयो भने त्यहाँ जति क्यापिटल छ त्यसको चाहिँ 10 टाइम्सदेखि 15 टाइम्ससम्म बिजनेस हुन्छ।
अब हामी अर्को विषयलाई जोडौँ, ब्याङ्कतिर आउँ फेरि। यो जुन ब्याङ्क तथा वित्तीय संस्थामा पछिल्लो समय देखिएको समस्या लिक्विडिटी प्रब्लम, क्रेडिट क्रन्च भनियो हैन, त्यो क्रेडिट क्रन्चको समस्याले गर्दाखेरि अहिलेसम्म पनि ब्याङ्कहरूले करिब करिब 13-14% ब्याज निक्षेपमा दिइरहेको अवस्था छ। यसले बजारलाई कतिको प्रभाव पारेको छ?
यसले बेसरी प्रभाव पारेको छ, किनभने एउटा ऋण लोन सहज छैन, त्यसमाथि चाहिँ धेरै ब्याजदर छ। अब ब्याङ्कको लिक्विडिटी क्रन्चको चाहिँ कुरा कस्तो छ भन्नुहुन्छ भने सरकारको खर्च अहिले जेठ मसान्तसम्मको सरकारको खर्च 60% मात्रै भएको छ बजेटको खर्च, जबकि राजस्व 107% उठाइसकेको छ। राजस्व 107% त्यहाँ करिब करिब 200 अरबको डेफिसिट छ त्यहाँ। भनेको मतलब के भयो भने राजस्वको रूपमा सरकारीको ढिकुटीमा गयो, त्यो पैसा बाहिर आएन, बाहिर पब्लिकमा नआएपछि त ब्याङ्कको डिपोजिटमा त आएन।
त्यो सरकारी ढुकुटी।
तपाईँले डिपोजिटमा हेर्नु भने डिपोजिटको ग्रोथ पनि यसपालि कम्ती छ। जसरी लोनको ग्रोथ बढी छ, डिपोजिटको ग्रोथ कम्ती छ। डिपोजिट पोहोर सालको असार मसान्तको र अहिलेको चैत मसान्तको तपाईँले हेर्नु भने 2 अरब जति डिपोजिट बढेको छ, 200 अरब जति डिपोजिट बढेको छ, जबकि 350 अरब जति लोन बढेको छ। त्यस कारणले ब्याङ्कमा यो कारणले लिक्विडिटी क्रन्च भएको छ। त्यसपछि अर्को चाहिँ रेमिटेन्सको कुराहरू पनि, रेमिटेन्स बढ्न त बढेछ, तर एक्सपेक्टेड जुन छ इकोनोमीले जो एक्सपेक्ट गरेको छ त्यो चाहिँ त्यो अनुसार चाहिँ रेमिटेन्स बढेको छैन।
अब हामी एकदमै अन्त्यमा पनि छौँ र लगानीकर्ताहरूले यो अवस्थामा जुन ब्याङ्कको लिक्विडिटी क्रन्चको अवस्था, ब्याजदर बढी भएको अवस्था, अर्कोतर्फ हेर्ने भने अहिले भर्खरै भ्याटको काण्ड आएको अवस्था, त्यसै गरी अन्य कुराहरू पनि छन् र बजार घटिरहेको अवस्था छ, यो अवस्थामा लगानीकर्ताले के गर्ने?
अब भ्याटसँग जोडेर हेर्दाखेरि त भ्याटले त लगानीकर्तालाई खासै असर गर्दैन, किनभने अहिले चाहिँ 0.07 अथवा 54 कति छ, त्यसमा पनि 0.13% जोडिने हो, जोडिँदै पनि अब त्यसमा ट्याक्समा जोडिने हो, के केमा जोडिने नजोडिने थाहा छैन, त्यसले खासै ठुलो असर त नगर्ला। तर लगानीकर्ताहरूलाई चाहिँ के छ भने त्यसै पछि लागेर दुई खालका लगानीकर्ता हुन्छन्। एउटा प्रशस्त विश्लेषण गरेर यसमा लगानी गर्नुहुन्छ कि हुँदैन, घट्दाखेरि कतिसम्म घट्न सक्छ त्यो एनालिसिस गरेर लगानी गर्ने मान्छेहरू पनि छन्, र अर्काको भनाइको पछि लागेर लगानी गर्नेहरू पनि छन्। लगानी गर्नुहोस्, हेर्नुहोस्, तपाईँलाई उपयुक्त लागेको चाहिँ कम्पनीको विश्लेषण गर्नुहोस्, आफूलाई थाहा छैन भने अरूलाई सोध्नुहोस् र त्यसमा लगानी गर्नुहोस् र धैर्य गर्नुहोस्। भोलि 2 रुपियाँ घट्यो भने भरभरी नबेच्नुहोस्, होइन? मैले ठिक ठाउँमा लगानी गरेको छ भन्ने तपाईँ कन्फर्म हुनुहोस् अनि मात्रै लगानी गर्नुहोस्। मैले फलानले भनेको छ भनेर लगानी नगर्नुहोस्, आफूले केही न केही बुझेर लगानी गर्नुहोस्, बुझ्नुहुन्न भने अरूलाई सोधेर लगानी गर्नुहोस्। र यो धेरै रिस्की पनि हो, यसमा अर्निङ पनि हुन्छ, तर त्यसरी नै चाहिँ यो चाहिँ मान्छे डुब्नु पनि सक्छन्। त्यस कारणले अध्ययन गर्नुपर्छ, कम्पनीको विश्लेषण गर्नुपर्छ, विश्लेषण गर्न सकिँदैन भने सल्लाह लिनुपर्छ र उचित ठाउँमा अहिले जस्तो ब्याङ्कघरमा लगानी गर्ने भने त्यति रिस्क छैन, जबकि अरू अन्त लगानी गर्ने भने अलिक बढी रिस्क देखिन्छ।
हस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, बोलाएर यति कुरा भन्ने मौका दिनुभयो, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो वित्तीय विश्लेषक इन्द्रबहादुर थापा। शेयर बजारले नेपालको अर्थतन्त्रमा खासै प्रभाव नपार्ने बताइन्छ, तर वित्तीय बजारको पाटो भएकाले यसले अर्थतन्त्रको ऐनाको रूपमा भने काम गरिरहेको हुन्छ। बजारमा लगानी गर्दा मुलुकको अर्थतन्त्रमा के कस्ता परिवर्तन हुँदैछन् भन्ने हेर्नुपर्ने हुन्छ। त्यसैले यति बेला शेयर बजारमा लगानी गर्नु पूर्व कम्पनी मात्र नभएर मुलुकको समग्र अर्थतन्त्रको अल्पकालमा र दीर्घकालमा कस्तो असर पर्छ भन्ने कुरामा ध्यान पुर्याउनु पर्छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरुमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।